मोरङ जिल्लाको लास्ट डे साकेला सिली है। आज चाहिँ अनि जुन आइतबारे कानेपोखरी आइतबारेमा
गर्दछु। आदरणीय डाक्टर महावीर पुनज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई हामीले निम्ता गरेर उहाँको महान हार्दिक धन्यवाद दिन चाहन्छु। यो महान कार्यमा हामीलाई पनि चाहिँ जोडिदिनु भयो। उहाँले यहाँले गर्नुभएको महान कार्यमा हामीलाई पनि चाहिँ साथसाथै चाहिँ जोडाइदिनु भयो। यो महान कार्य चाहिँ पुण्य काम चाहिँ गराउनको लागि हामीलाई चाहिँ यहाँले जागरुक गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै डाक्टर महावीर पुनको जीवनी किताब तपाईँहरूले लिनुभएको छैन भने कृपया एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कार्य समितिलाई चाहिँ वाचन गर्न गइरहेको छु। जिल्ला कार्य समिति मोरङका आयोजना र कानेपोखरी गाउँका पालिका कार्य समितिको चाहिँ व्यवस्थापनमा सहयोगी।
साथीहरू welcome छ आजको फेरि पनि नयाँ भिडियोमा है। अनि आज चाहिँ हामी जाँदैछौँ मोरङ जिल्लाको लास्ट डे साकेला सिली है। आज चाहिँ अनि जुन आइतबारे कानेपोखरी आइतबारेमा हुँदैछ। तपाईँहरू कतिजना आउनुभएको थियो कमेन्ट गर्नुहोला। अनि अब हामी चाहिँ जानको लागि त तयार अवस्थामा छौँ। बादशाह यातायात बसबाट हाम्रो यात्रा सुरु हुन लागेको छ। यो चाहिँ जाँतेको ठ्याक्कै राइटोल भन्ने ठाउँ हो है। सेवा नाना,
सेवा
हामीलाई आशीर्वाद दिनु त आजको लागि।
राम्रोसँग नाचेर आउनु गर्मीमा।
ओहो, यो तपाईँको कान्छो छोरा हो?
मेरो काम छ।
आमै,
ऊ यहाँ छिटो न ऊ
पुकुले न पुकुले भएछ, कति राम्रो हो। अब यो चाहिँ आउँछ तपाईँलाई खोज्दै। अस्ति माथि मारिदिनु भयो अरे होइन? ए चढ्नु नसक्दो रहेछ नि त।
रिया थियो
ए
लगिसक्यो, रियाले यसको जोडी लगिसक्यो।
ल, कतिमा किन्नुभएको यो? सेवा गरे जस्तो गरौँ न, बोलिराख्नु पर्दैन, कपिराइट आउला फेरि बुढाको। सेवा गर न बहिनी। ओइ मारा त एकछिन कपिराइट आउँछ नि। मगरी नाच्नु हिँडेको अरे। खै भाइहरू कहाँको अरे?
रमाइलोको छ तिनीहरू।
अनि एक्साइटेड?
चिनेको छ नि तपाईँले? एक्साइटेड त के भन्नु, बेब्स पनि आएको छ, कुट्छ होला दिएको बिग लाख।
ए उता मिक्लाजुङको? ल जानुहोस् तपाईँहरू। ल।
साथीहरू अहिले चाहिँ हामी ट्याक्कै यो कानेपोखरीको आइतबारे भट्टामा भन्ने आइपुगिसकेको छौँ है। तपाईँहरू यहाँभित्र छ। ओके साथीहरू अहिले चाहिँ हामी लागिसकेको छौँ। कहाँ भनिदेऊ?
नाम त थाहा छैन।
यो कानेपोखरीको आइतबारे आज चाहिँ मोरङ जिल्लाको साकेला सिलीको लास्ट डे फाइनल हो है। अनि आज चाहिँ बवाल रमाइलो गर्नेछौँ हामी।
राम्री गेट देख्नै हुँदैन, लाइन हालिहाल्छौ। राम्री गेट देख्नै हुँदैन, लाइन हालिहाल्छौ। राम्री गेट देख्नै हुँदैन, लाइन हालिहाल्छौ।
हाम्रो आज कतिजना गनेको थियो टिम? यो चाहिँ हाम्रो टिम हो। तल तल तलसम्म छ कि
पर पर हौ, पर पर।
तल तलसम्म भनेको दक्षिण साइड। अब सो हेर्दै जाउँ होइन, त कतिको रमाइलो हुन्छ अब हेर्दै जाउँ है। भित्र टिम चाहिँ त्यति अहिले आइसक्नु भएको छैन रहेछ अरू टिम। अब हामी फर्स्ट होला सायद, सेकेन्ड थर्ड हुनसक्छ हामी। हाम्रो टर्न हो अहिले चाहिँ। ल अहिले चाहिँ ट्याक्कै हामी गेटमा आइपुग्यौँ। देख्यौ क्या? सेवा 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 सेवा। पोहोर वर्षभन्दा पनि बवाल क्राउड देखेँ मैले है। नगर कार्य समिति उलाबारीको टोली रहेछ यता है। योचोटि चाहिँ बवालै। यो चाहिँ हाम्रो टिम हो, हाम्रो सिलिहाङबा यता। ल सेवा है दाजु।
के गर्नु
हाम्रो खगेन्द्र वाजी लिम्बू युट्युब च्यानल भएको दाइ उहीँ हो है।
आइपुग्यो है यसपालिको साकेला, सकेसम्म कहीँ पनि छोडिएन।
आज कुन ठाउँमा भनिदिनु न त्यो पनि।
आज ठ्याक्कै यो कानेपोखरीको आइतबारे भन्ने ठाउँमा चाहिँ साकेला बब्बाल हेरिँदैछ। यहाँ चाहिँ मैले चाहिँ भाइ फर्स्ट टाइम आएको है, एकदम बब्बाल हुँदो रहेछ, रमाइलो भइरहेछ, गर्मी भइरहेछ, घर त सबै ठिकै छ,
अनि हाम्रो साकेला सिली नाच कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल लागिरहेछ भाइ। अझै हाम्रो चेतन भाइको टिमको चाहिँ अझै खतरा आयो, अरूभन्दा अझै एक्स्ट्रा दामी छ। मलाई खुसी लाग्यो भाइको, यो भाइले साकेलामा खतरा प्रगति गरिरहेछ। अझै भाइ मात्र होइन, हाम्रो मगर्नी गल्ली बहिनीलाई पनि पर्फेक्ट बनाइसकेको खुसी लागिरहेछ भाइ।
मगर्नी त अहिले राई पो भइरहेको छ त।
अन्त बब्बाल हानिरहेछ बहिनीले पनि। मैले अघि बहिनीको भिडियो नि खिचेको छु, दामी भइरहेछ
ल ल
एकदम आनन्दसँग छु भाइ। अहिलेसम्म बाँचेको छु, फेरि नमरे बाँचे ड्राइभरलाई साथै फेरि अर्को साल पनि साकेलामा यहाँ आएर भर्ने चाहिँ बाचा गरिरहेको छु। के हुन्छ हेर्दैछौँ होइन। अब यो कुनै चढिएन भने आइयो, केही चढ्यो भने त के गर्ने होइन भाइ। अब नेपालको अवस्था यस्तै छ, गाह्रो छ।
म भिडियो बनाउँछु कि, राम्रो गर ल, राम्रो गर ल।
हामीले देखिरहेको छौँ हाम्रो मञ्च अगाडि केराबारी गाउँ समितिको साकेला नृत्य साकेला सिली प्रदर्शन भइरहेको छ। तथापि हाम्रो 2082 सालको साकेला सिली समापन कार्यक्रममा तपाईँ क्यातराई आएका नगर कार्य समिति क्षेत्र रहेका मोरङबाट आफ्नो सांस्कृतिक झाँकीसहित हाजिर भई कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएकोमा धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन क्यातराई आएका सुन्दर हरैचा नगर कार्य समिति अध्यक्षज्यू अथवा टोली प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै वितरण गरिदिनु हुन क्यातराई आएका मोरङ जिल्ला कार्य समिति अध्यक्ष आदरणीय केदार तामाङ सरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुन्दर हरेचा नगर कार्य समितिलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले खेल्नुभएको अहम भूमिका, निभाउनु भएको जिम्मेवारी, वहन गर्नुभएको जिम्मेवारी समापन भव्य र सभ्यताको साथ सफल समापन भएको छ। यहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। मेरो हातमा एउटा यो चाँदीको काँडे चुरा हात परेको छ। तसर्थ यो काँडे चुरा तपाईँ जो कोहीको भयो भने यो काँडे चुरा यो उपयुक्त कागजात औजार कारखानालाई तमाम नेपालका कृषकहरूको लागि औजार बनिने भएको हुनाले यहाँहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँले खरिद गरिदिनु भएको पैसा राष्ट्र निर्माणको लागि हुनेछ, त्यो राष्ट्र आविष्कार केन्द्रको लागि हुनेछ, त्यो विकास कारखानाको लागि हुनेछ, त्यो चाहिँ नेपाली तमाम कृषकहरूको लागि हुनेछ। थोरै दुःख दियौँ, उहाँको चाहिँ आर्थिक सहयोग जुटाउने कुरामा थोरै पहल गऱ्यौँ, एक पाइला चालिदिउँ, एक थोपा पानी भरिदियौँ। तसर्थ यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो महान कार्यमा हामीलाई पनि चाहिँ जोडिदिनु भयो। यहाँले गर्नुभएको महान कार्यमा हामीलाई पनि चाहिँ साथसाथै चाहिँ जोडाइदिनु भयो। यो महान कार्य चाहिँ पुण्य काम चाहिँ गराउनको लागि हामीलाई चाहिँ यहाँले जागरुक गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै डाक्टर महावीर पुनको जीवनी किताब तपाईँहरूले लिनुभएको छैन भने कृपया एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हामी माझ डाक्टर महावीर पुन अझै पनि हुनुहुन्छ। उहाँ जीवनमा कहिले पनि हरेस खान नहुने मान्छे, हरेस नखाने मान्छे, सङ्घर्षसँग लडाइँ गर्ने मान्छे, सङ्घर्षसँग नहार्ने मान्छे। उहाँको हिजोको दुःख कष्टहरू, उहाँले गर्नुभएको सङ्घर्षहरू, उहाँले जीवनमा भोग्नुभएको कुराहरू, उहाँको अन्तर्सङ्घर्षको कुराहरू, पारिवारिक कुराहरू, वैदेशिक रोजगारको कुराहरू, उहाँले अध्ययन गर्नुभएको चाहिँ विद्यालयको अवस्थाहरू, उहाँले अध्ययन गर्ने समयमा, उहाँले पठन पाठन गर्ने समयमा त्यो समय कस्तो थियो, सम्पूर्ण यावत कुराहरू चाहिँ समग्रगत रूपमा चाहिँ यो पुस्तकमा पढ्न पाइन्छ। हाम्रो नेपालको भौगोलिक चाहिँ विशिष्टता अनि त्यो भूगोलमा हामीले गरेको सङ्घर्षहरू पनि उक्त किताबमा चाहिँ समावेश गरिएको छ। फेरि पनि हामी मायाको चिनो वितरणको कार्यक्रम निरन्तरता दिनेछौँ। मायाको चिनो दिइदिन हुन म केन्द्रीय सदस्य रामकर राईज्यूलाई हार्दिक अनुरोध गर्दै वितरण गरिदिनु हुन किराँत राई आयोगका जिल्ला कार्य समिति अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै सहभागी प्रमाणपत्र पनि वितरण गर्ने कार्यक्रम छ। म यो प्रमाणपत्र किराँत राई आयोगा पति सञ्चालय नगर कार्य समितिलाई चाहिँ वाचन गर्न गइरहेको छु। किराँत राई आयोगका जिल्ला कार्य समिति मोरङका आयोजना र कानेपोखरी गाउँका पालिका कार्य समितिको चाहिँ व्यवस्थापनमा सहयोगी किराँत राई आयोगका नगर कार्य समिति प्रति सञ्चालय मोरङबाट आफ्नो सांस्कृतिक झाँकीसहित उपस्थित भई कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएकोमा धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष केदार चामलिङ राई, प्रमुख अतिथि दीपक प्रसाद राई, किराँत राई आयोगका वरिष्ठ उपाध्यक्ष, केन्द्रीय कार्य समिति सचिव कासियाङ राई, जिल्ला कार्य समिति मोरङ। यो सहभागी प्रमाणपत्र दिइदिन हुन किराँत राई आयोगका नगर कार्य समिति प्रति सञ्चालय अध्यक्ष र किराँत राई आयोगका केन्द्रीय कार्य समिति उपमहासचिव अर्जुन चामलिङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छौँ, यसै गरी चाहिँ समापन गर्नेछौँ, यसै गरी नाची नाची उफ्री उफ्री मनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद। आज तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो कार्यक्रम यो पनि यहाँहरूले खेल्नुभएको भूमिका, यहाँहरू उपस्थित भएर हामीलाई सहयोग गर्नुभयो, तसर्थ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि नगर कार्य समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले देखिरहेको छौँ हाम्रो अगाडि, हाम्रो अग्रभागमा आदरणीय व्यक्तित्व महावीर पुन हुनुहुन्छ। तसर्थ उहाँको यो महान कार्यमा चाहिँ यहाँले पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले एउटा महान कार्यमा लागिरहनु भएको छ। यो देश बनाउने कार्य हो, यो राष्ट्रिय आविष्कार केन्द्रबाट चाहिँ औजार कारखानाको लागि हो। यो तपाईँ हामी समग्र कृषकहरूलाई यो कृषि औजार उत्पादन कार्यमा सहयोग पुर्याउने कार्य हो। तसर्थ यो महान कार्यमा सहभागी भइदिनु हुन, यो महान कार्यलाई सहयोग गरिदिनु हुन म तपाईँ सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्व, आदरणीय महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दै उहाँबाट लिखित उहाँको जीवनी चाहिँ एक एक प्रति लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व महावीर सिंहज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई हामीले निम्ता गरेर उहाँको महान हुन्छ। हार्दिक धन्यवाद किराँत राई आयोका लेटाङ आठ जाँतेलाई।
फेरि पनि लिटाङ आठ जाँतेलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको उत्कृष्ट साकेला सिली प्रदर्शन, यहाँहरूको उत्कृष्ट सहभागिता, यहाँहरूको भव्य सहभागिता, साथ सहयोग मायाको कारणले गर्दाखेरि हामी यो कार्यक्रम हाम्रो समापन कार्यक्रम चाहिँ उत्कृष्ट भएको, सफल भएको महसुस गरेका छौँ। तसर्थ आगामी दिनमा पनि चाहिँ फेरि पनि।